हेलो एभ्रिवान, स्वागत छ है त मेरो नेक्स्ट भिडियोमा। सबैजनालाई नमस्ते। आज चाहिँ म तपाईहरुलाई आफ्नो च्यानलको टपमा चाहिँ भिडियो कसरी राख्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला हैन। एक्जाम्पलको लागि तपाईहरुलाई म देखाउँछु। यहाँ मेरो च्यानलमा गइसकेपछि यहाँतिर देख्न सक्नुहुन्छ, यहाँतिर मेरो यसरी यहाँ टेलिग्राम एपबाट कसरी कमाउँछ पैसा भनेर मैले यो जस्तै मैले यहाँ टप मेरो च्यानलको टपमा राखेको छ नि त हैन। यसरी चाहिँ तपाईहरुले पनि कसरी राख्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि यसको लागि चाहिँ तपाईहरु सिधै आफ्नो क्रोम ब्राउजरमा जानुहोस् हैन। क्रोम ब्राउजरमा गइसकेपछि यहाँतिर तपाईहरुले टाइप गर्नुहोस् YT studio भनेर। मैले अलरेडी टाइप गरिसकेको छ, तपाईहरुले गर्न सक्नुहुन्छ। अनि यहाँ टाइप गरिसक्नु भइसकेपछि यहाँतिर देख्न सक्नुहुन्छ एउटा साइट खुल्छ, यहाँ गुगलको लोगो पनि छ हैन। अनि यहाँतिर लगइन भन्ने अप्सन छ, त्यसमा लगइन गर्नु होला हैन। लगइन गरिसकेपछि यो YT studio चाहिँ तपाईहरुको डाइरेक्ट चाहिँ डेस्कटप साइटमा देखाउँछ है। यहाँतिर म एकचोटि ओपन गरेर हेर्छु, मेरो यहाँ अघि भर्खर खोलेको कारणले चाहिँ यो खोलेको छैन हैन। एकछिन वेट गर्नु होला। अनि यो चाहिँ तपाईको एप स्टोर हैन, तपाईको एन्ड्रोइडमा हो भने चाहिँ यता क्रोमबाट देखाउँछ। अनि अब तपाईको आइफोन छ भने चाहिँ यो तपाईको सफारीबाट यसरी ब्राउज भएर जान्छ हैन। अनि यहाँतिर अब यहाँतिर तपाईहरुले यहाँ आफ्नो अनि केही यहाँ थाहा पाउनु भएन भने आफ्नो पिक्चरमा क्लिक गर्नु होला हैन। क्लिक गरिसकेपछि यो यहाँबाट सिधै म यहाँ जान्छु हैन। यहाँ गइसकेपछि यो तिनवटा धर्कामा, यो प्रोफाइलको माथिल्लोपट्टि तिनवटा धर्कामा थिचिसक्नु भएपछि यहाँ कस्टमाइजेसन भन्ने अप्सन आउँछ, यसमा थिच्नु होला है त। यसमा थिचिसक्नु भइसकेपछि हैन यहाँतिर देख्न सक्नुहुन्छ। यहीँबाट तपाईहरुले आफ्नो च्यानलहरूलाई कस्टमाइज गर्न सक्नुहुन्छ कि कस्तो राख्ने, के राख्ने हैन, पपुलर भिडियो कसरी राख्ने हैन। अनि त्यसपछि अब अरू तपाईहरुको फर you पेजमा कसरी राख्ने, सेकेन्ड च्यानलहरू कसरी राख्ने, सब यहाँबाट हुन्छ हैन। अहिलेको लागि सिधै यसको मात्र कुरा गरौँ हैन, बाँकी चाहिँ अर्को भिडियोमा म ल्याउँला सबै यो कस्टमाइज कसरी गर्ने भनेर हैन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ channel tailor for people who haven't subscribe भनेको छ। जसले चाहिँ तपाईँको यो च्यानल सब्सक्राइब गरेको छैन हैन, उहाँहरूले मात्रै देख्न सक्नुहुन्छ है। यस्तो मेनमा चाहिँ माथि माथि यसरी भिडियो चाहिँ उहाँहरूले मात्रै देख्न सक्नुहुन्छ, तर सब्सक्राइब गरिसकेको चाहिँ देख्दैन। जस्तै मैले यो मेरो च्यानल हो हैन, ब्लग च्यानल, यसमा मैले सब्सक्राइब गरिसकेको छु तर यहाँ देखेको छैन। यस्तै मेरो मेन च्यानलको जस्तो, किनभने मैले यसलाई सब्सक्राइब गरिसकेको छु है त। यो चाहिँ भनेको तपाईँको न्यू सब्सक्राइबको लागि चाहिँ अब एट्र्याक्टिभ भिडियो चाहिँ तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ हैन। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँतिर मेरो भ्युज पनि राम्रै आएको छ हैन। तपाईँहरूले सपोर्ट गरिदिनु भइरहेछ, त्यसको लागि धन्यवाद है। म यही भिडियो मार्फत भन्न चाहन्छु तपाईँहरूलाई। अनि अब फेरि यहाँ हामी अघिकै ठाउँमा जाउँ हैन। यहाँ गइसकेपछि यहाँतिर यहाँबाट हामी यहाँ सफारीमा, अनि यहाँतिर चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ कुन चाहिँ राख्ने। जस्तै मैले यहाँतिर चेन्ज गर्छु हैन। चेन्ज भिडियो गरिसकेपछि यहाँतिर तपाईँहरूले कुन चाहिँ तपाईँहरूलाई बेस्ट लाग्छ भिडियो, त्यही चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यहाँतिर चुज गरेर यहाँतिर जस्तै मैले यो राखेँ भने यहाँतिर यो आउँछ। अनि त्यसपछि यहाँतिर साइडमा देख्न सक्नुहुन्छ पब्लिस भन्ने अप्सन आउँछ, तपाईँहरूले त्यहाँ चाहिँ पब्लिस गर्नु होला है त। म चाहिँ गर्दिनँ किनभने अघिको मलाई चाहिँ ठिक लागेको छ, त्यही कारणले त्यही राख्छु म भिडियो हैन। अनि त्यसपछि यहाँतिर देख्न सक्नुहुन्छ फिचर सेक्सन भनेको छ, यहाँतिर तपाईँहरूले एड गर्न सक्नुहुन्छ फर you हैन। अनि भिडियोहरू, त्यसपछि सेकेन्ड च्यानलहरू यसरी, त्यसपछि लास्टमा के राख्न सक्नुहुन्छ तपाईँहरूले पपुलरदेखि अब सर्ट्सहरू, तपाईँहरूले सर्ट्स अपलोड गर्नुहुन्छ भने माथि फर्स्टमा के देखाउने, त्यसपछि सर्ट्सहरू, यो सबै यहाँबाट मिल्छ। अनि तपाईँहरूले पनि सजिलै तरिकाले चाहिँ यो चाहिँ गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन हैन। तपाईँहरूले देखिहाल्नुभयो, बुझ्नुभयो हाल्नुभयो हैन। अनि यसरी चाहिँ तपाईँहरूले, म चाहिँ यसलाई अब पब्लिस गर्दिनँ, यसलाई क्यान्सलै गर्छु, मेरो यही ठिक छ है। अनि तपाईँहरूले पनि त्यसरी नै चाहिँ यसरी मेरो च्यानलमा जसरी चाहिँ तपाईँहरूले मेन माथि टपमा चाहिँ यसरी भिडियो ल्याउन सक्नुहुन्छ है त। यसरी लेखेपछि अब प्रायःको युट्युबरहरूको देख्न सक्नुहुन्छ माथि टपमा चाहिँ तपाईँहरूको एउटा भिडियो हुन्छ हैन। अनि लुक्स पनि राम्रै देख्छ, त्यो कारणले हैन एट्र्याक्टिभ देख्छ। तपाईँहरूले चाहिँ यो तरिकाले चाहिँ तपाईँहरूले आफ्नो च्यानलको माथि मेनमा चाहिँ मेन टपमा चाहिँ यसरी एउटा भिडियो, कुनै पनि राम्रो भिडियो अथवा तपाईँहरूलाई मन परेको भिडियो चाहिँ लिएर यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अनि आजको लागि चाहिँ भिडियो म यति नै बनाउन चाहन्छु हैन। तपाईँहरूलाई कस्तो लाग्छ हैन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि यस्तै युट्युब टिप्स ट्रिक्स अनि त्यसपछि अरू केही सम्बन्धी तपाईँहरू भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि लाइक अनि सकेसम्म सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। अनि तपाईँहरूले मेरो च्यानल अब गएर चेक गर्न सक्नुहुन्छ। अब यहाँतिर मैले अलिअलि भिडियोहरू लाउने गरेको छु हैन, तपाईँहरूले चेक गर्नुहोला अनि सपोर्ट पनि गर्दै जानुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, okay, bye bye, see you next video.